ल सबैजना माई डियरहरूलाई welcome छ। आज हामी फेरि अर्को नयाँ लेक्चरमा एकदमै important topic preparation of monohaloalkane लिएर आइसकेको छु म। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने एनएबी प्रोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला एनएबी प्रोलाई। ल अब हामी यसको चाहिँ प्रोपरली वान बाई वान हेर्छौँ। मैले फर्स्टमा सिलेबस भन्दै गर्दाखेरि प्रिपरेसन अफ मोनोहेलो अल्केनमा हामीले जम्मा जम्मी तिनवटा मेन कुरालाई चाहिँ पढ्छौँ भनेको थिएँ मैले। एउटा चाहिँ अल्केनबाट हामी simple from the alkane we can prepare the haloalkane भनेर पनि भनेको थिएँ। अब म यसलाई ढिलो नगरिकन लिएर गइ नै हाल्छु। ल अलिअलि मेकानिजम पनि भन्नेछु, don't worry. अब यसलाई हेरौँ। यदि from the haloalkane simple we can prepare the monohaloalkane, अल्केनबाट पनि के गर्न सकिन्छ, प्रिपेयर गर्न सकिन्छ। फर इक्जाम्पल हामीसँग एउटा मान, म यसलाई अझै सजिलो बनाइदिन्छु। मसँग के छ, आरएक्स छ हो, मैले सरी आरएच छ, हेलो अल्केन छ, सरी अल्काइल पार्ट छ। यसलाई पख है, म यसलाई ब्रस गर्छु कि तिमीहरूलाई म बवाल दिइहाल्छु, don't worry. मान मसँग एउटा कुनै कम्पाउन्ड छ अरे, what ever, मसँग यो के छ, अल्केन छ। मैले अगाडिको फर्स्टमा भनेको जस्तै मैले यसलाई के गरेँ, एउटा यक्स पार्ट ल्याएँ र माइनस हाइड्रोजन गरिदिने हो भने हो। अब त्यो पनि के को प्रेजेन्समा, युभी लाइट हो, जसमा म टेम्परेचर मेन्टेन गर्छु 250 देखि 400 डिग्री सेन्टिग्रेडसम्म म टेम्परेचर मेन्टेन गरेँ भने that gives एउटा दिन्छ तिम्रो, एउटा दिन्छ के दिन्छ, आरएक्स दिन्छ। हामीलाई चाहिएको यही हो, आरएक्स हो। यसैलाई नै के भन्छौँ हामी, हेलोजिनेसन भन्छौँ होइन, सरी मोनोहेलो अल्केन भन्छौँ आरएक्सलाई। अब पहिला अलिकति थोरै यसको मेकानिजम पनि हेरौँ न त। ल पहिला अलिकति मेकानिजम पनि हामी हेरौँ। पहिला थोरै मेकानिजमलाई अलिकति थोरै फरक तरिकाले, बौद्धिक तरिकाले हेरौँ। ल पहिला मैले यसलाई क्लिन गरेँ। अब हेलो अल्केनमा अघि के गरियो अरे, यहाँ हेर है, हामीसँग के थियो, आरएच थियो, पहिला बुझ। अब मैले के गरेँ, फेरि मैले चाहिँ यहाँ यक्स हेलोजन कम्पाउन्डलाई एड गरेँ, त्यो पनि के को प्रेजेन्समा, युभी लाइटको प्रेजेन्समा हो। पहिला कुरा बुझ। अब 250 डिग्री सेन्टिग्रेडदेखि लिएर मैले 400 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर मेन्टेन गरेको छु। That gives एउटा के दिएको छ त, हेलो अल्केन दिएको छ। अब यसमा के हुन्छ भन्ने कुरा आउँछ है हो। अब यो त के छ, तिम्रो डायटोमिक फर्ममा होला हो। जस्तै यो त डायटोमिक फर्ममा एउटा इक्जाम्पलै लिएर हेरौँ ल पहिला। ल यसमा इक्जाम्पल लिएर हेर्ने हो भने फर इक्जाम्पल मसँग एउटा इक्जाम्पल छ, ल CH4 methane छ। अब यसलाई मैले के गरेँ, ल क्लोरिनेसनै गरेँ, क्लोरिन हालेँ, सेम छ एज it is. यदि हाल्ने हो भने चाहिँ यसले के बनाएको थियो त हाम्रो पार्टमा, हेलो थोरै अलिकति थोरै डिस्टर्बेन्स आयो, don't worry, I will manage. अब यस्तो गर्ने हो भने यसले के भेटेको थियो भन्दाखेरि यहाँ हेरौँ है, यसले के दिएको छ त, CH3 Cl plus HCl बनेको थियो। यदि यो लिमिटेड सप्लाई गऱ्यौँ भने हामीले यहाँ है, लिमिटेड सप्लाईको केसमा मात्रै यति दिएको छ हो। तर अब हामीले यसलाई चाहिँ अझै के तरिकाले पनि हेर्नुपर्छ भने पहिला थोरै हेरौँ है। ल अब मानौँ अब यसमा चाहिँ के हुन्छ भन्ने मेन मुद्दा हेरौँ ल हामी थोरै फरक तरिकाले। जस्तै यो के छ, चारवटा पार्ट छ हाइड्रोजनको, यो हाइड्रोजनको चारवटा पार्ट भयो। अब हामीसँग के छ, क्लोरिन छ। क्लोरिनलाई हेरौँ है, यो के छ, Cl2 फर्ममा छ हो। अब यसले के गर्ने रहेछ भन्ने कुरा पनि पहिला बुझौँ ल। अब योभन्दा अगाडि यहाँ पहिला हामी Cl हो, यो Cl2 चाहिँ के हुन्छ भने रेडिकल फर्मेसन गर्छ क्या यसले। Cl एउटा रेडिकल आयो, अर्को Cl radical आउँछ, पहिला कुरा बुझौँ हो। अब त्यसो हो भने एउटा पार्टले यहाँनिरको एउटा पार्टले गएर यसलाई हिर्काउँछ हो। अब फेरि अर्कोले फेरि यसैको अर्को पार्टले फेरि यहाँ गएर एट्याच हुन्छ हो। अब त्यसो हो भने चाहिँ यो ठ्याक्कै यो फर्मेसन भयो। फेरि अझै हामीले अब यो पार्ट त छँदैछ, अझै यो पार्टलाई यहाँ बुझौँ है, CH3 Cl छ, अझै हामीले चाहिँ यसलाई फेरि Cl2 थपिदिने हो भने के हुन्छ, CH2Cl हुन्छ। अझै फेरि हामीले फेरि अझै थप्दै जाउँ, थप्दै जाने हो भने के हुन्छ, CH3बाट CH2 आएको थियो भने CH आयो हो, Cl आयो। अझै फेरि थप्दै जाने हो भने यहाँ चाहिँ के हुँदैछ त, प्रत्येकमा हाम्रो रिप्लेसमेन्ट भइरहेछ हाइड्रोजनको। अब यसमा फेरि के हुन्छ, Cl थप्ने हो भने CCl यहाँ थपिँदै जान्छ, यहाँ Cl2 भयो, यहाँ Cl3 भयो, अब यहाँ Cl4 भयो। यसरी थपिँदै थपिँदै गइसके पछाडि चाहिँ यो कम्पाउन्डहरू यदि एक्सेस मात्रामा यदि हामीले रियाक्सन गर्ने हो भने चाहिँ यसरी थप्पिँदै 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 गइसके पछाडि एउटा फर्मेसन हुन्छ। तर अब हामीलाई यत्रो धेरै जान्नु छैन, don't worry. हामीले बुझ्नुपर्ने कुरा भनेको मेनली यति छ। पहिला यहाँ हेरौँ। अब यसमा हेर्ने हो भने हामीसँग के छ, यो पार्टमा हेर्ने हो भने हामीसँग एउटा मिथेन पार्ट छ हो। एउटा मिथेनले चाहिँ के गरेको छ, मिथाइल क्लोराइड फर्मेसन गरेको छ। हामीलाई यति नै मात्रै जाने भइहाल्यो है। ल, अब एक्सेस मात्रामा हालिदिँदै जाने हो भने के हुन्छ भन्ने कुरा हो। यदि हामीले इथिनसँग पनि Cl2 pass गर्ने हो भने that also gives the ethyl chloride, यसले पनि यो दिन्छ। यति कुरा बुझिहाल्यो होला। अहिलेको जेनरल फर्मुला यसरी बनाउने है, आरएक्स छ, पहिला कुरा बुझ, जेनरल फर्मुला यसरी बनाउँ, आरएच छ हाम्रो। अब तिमीले के गर्यौ, यसमा यक्स भन्ने compound, that is the halogen compound हाल्ने हो भने युभी लाइटमा त्यो पनि 250देखि 400 डिग्रीसम्मको सेल चाहिँ टेम्परेचरमा यदि हाल्ने हो भने that gives, यसले के दियो, यसले के दियो त आरएक्स दियो। यति मात्रै बनाऊ, यो जेनरल फर्मुला बनाऊ, अनि त्यस पछाडि तिमी हाल्दै जाऊ, हेर्दै जाऊ, के हुन्छ थाहा पाइहाल्छौ। ल, अब यहाँ हेर, ए एक्सेस हाल्दै जाने हो भने यसले के बनायो, डाइक्लोरोमिथेन बनायो हो। अब फेरि अर्को हेर, यसले अर्कोले के बनायो, ट्राइक्लोरो चाहिँ के बनायो अरे, ट्राइक्लोरो पार्ट पनि बनायो। यहाँ हेर, यसरी होइन। अझै फेरि यसैमा हाल्दै जाऊ तिमी क्लोरिनको मात्रा, यसले बनायो टेट्राक्लोरोमिथेन बनायो। तर अब हामीलाई चाहिने पर्ने कुरा चाहिँ यति मात्रै हो है, यतिले नै यो रियाक्सन सकिन्छ हो। अब यो चाहिँ फेरि के हुन्छ भने जति थप्दै गयो यो चाहिँ यस्तो बन्दै जान्छ, तर यो चाहिँ तिमीलाई यो मेथड चाहिँ सुइटेबल हुँदैन। सेपरेसन, यो प्रोडक्टहरू चाहिँ बन्दै बन्दै गयो भने सेपरेसन गर्नलाई गाह्रो हुन्छ यो मेथडमा। ल, अब हेलोजिनेसनको कुरा आयो, फ्री रेडिकल मेकानिजम अघि मैले देखाएँ, सिएल चाहिँ के भएको थियो त, फ्री रेडिकल मेकानिजमको कुरामा आएको थियो। अब हामीले यहाँ बुझ्नुपर्छ एउटा पार्ट, एउटा हामीसँग के छ भने यो टुक्रिने पार्टलाई पनि हेरौँ ल। रियाक्टिभिटीको कुरामा यो यसको रियाक्टिभिटी अलिकति धेरै भयो, अझै यसको भयो, त्यस पछाडि यसको, अनि मात्रै आयोडिनको हो। यति कुरा बुझिसके पछाडि भइहाल्यो। अब अर्को कुरा चाहिँ के हो भने ब्रोमिनेसन पनि अकर हुन्छ, केमा, एकदमै हाई टेम्परेचर चाहिन्छ त्यसको लागि, सेम अकर चाहिँ हुन्छ, सेम कम्पाउन्डहरू फर्मेसन हुन्छ। अब fluorine reacts to explosively involving rupture of carbon carbon bonds while iodine reacts too slowly हो and reversibly be a practical interest. That means अब यहाँ हेर है, अहिलेको सेम कम्पाउन्ड हो, यदि हाल्ने हो भने यो त बन्यो, तर यो एकदम ढिलो प्रोसेस हुन्छ, स्लो रियाक्सन प्रोसिड हुन्छ हो। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ, यसलाई चाहिँ मेनली हामी युज गर्दैनौँ होइन। यदि हाल्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। This is why the iodination of alkene is carried out in the presence of oxidizing agent. अब त्यस कारणले गर्दाखेरि चाहिँ यो आयोडिनेसनको लागि चाहिँ हामीले एउटा अक्सिडाइजिङ एजेन्ट चाहिँ युज गर्छौँ। यो अक्सिडाइजिङ एजेन्ट युज गरिसके पछाडि यसले बनायो तिम्रो that gives के दियो, यो पार्ट दियो हो। त्यही भएर चाहिँ यो हालेको है, कुरा बुझ्यो। ल, अब यसमा हामीले यति बुझ्यौँ होला हो। अब रियाक्टिभिटी पनि हेरौँ। ल, अब यहाँ हेर है, अब रियाक्टिभिटी पनि हेरौँ हामी थोरै। अब रियाक्टिभिटीमा हेर्ने हो भने यहाँ हेर त, रियाक्टिभिटीको अर्डरको कुरा, Reactivity of hydrogen in halogenation in the order. First यो 3 डिग्रीको हो, सेकेन्ड डिग्रीको, फर्स्ट डिग्रीको हो। Hence the more reactive. अब यहाँ हेरौँ, पहिला कुरा बुझौँ, is major product. अब मेजर प्रोडक्ट कसले दिन्छ भन्ने कुरा पनि आउँछ। मानौ हामीसँग एउटा प्रोपेन छ, Cl2 हाल्यौँ हो। अब हामीले त तिम्रो त दुईवटा कुरा पायौँ नि त। यसमा चाहिँ अघि चेन र पोजिसनलको हामीले हेरेको छौँ। यहाँ चाहिँ चेनमा हेर्ने हो भने यहाँ के आयो त, यो पोजिसनमा हेर्ने हो भने पोजिसन फरक आयो कि आएन हो। अब यहाँ के छ, यहाँ हेर त, अब यसलाई के भन्छौँ हामी, मेजर प्रोडक्ट भन्छौँ। अब किन मेजर प्रोडक्ट भनियो भन्ने पनि त कुरा आउँदो हो होइन हो। अब यसलाई चाहिँ अलिकति थोरै विस्तार तरिकाले हामी हेर्छौँ। यदि हेर्ने हो भने पहिला यहाँ हेर है, अब यसलाई हेरौँ। अब हामीसँग एउटा ब्युटेन छ, यसलाई क्लोरिनेसन गऱ्यौँ, यसले दियो के दियो, एउटा दियो 1 क्लोरोब्युटेन दियो, अर्को दियो 2 क्लोरोब्युटेन। यो चाहिँ मेजर प्रोडक्ट अरे। किन, why it is called the major product हो। अब पहिला बुझ्नुपर्छ। अब यहाँ हेर है, alkyl free radicals are formed intermediate in the halogenation of alkane and the most stable intermediate gives the major product. जस्तो जुन चाहिँ मोस्ट इन्टरमिडिएट प्रोडक्ट छ त्यो चाहिँ के हुन्छ अरे त, मोस्ट स्टेबल हुन्छ इन्टरमिडिएट, जसले चाहिँ यो हेर त, यो पोर्सनमा हेर्ने हो भने चाहिँ के भेट्यो त? इन्टरमिडिएट प्रोडक्ट फर्मेसन आयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो के भयो त? यसले चाहिँ के गर्ने रहेछ त? मेजर प्रोडक्ट दिने रहेछ हो। यति कुरा बुझौँ ल। अब यहाँ हेर, अब किन आयो भन्ने कुरा पनि आउँछ। अब यो क्लोरिन क्लोरिनको पार्टमा आयो हेर्ने हो भने अघि त दुईवटा पार्टमा टुक्रिएको थियो नि त, होइन? एउटा एउटा हाइड्रोजन हेराउँदाखेरि। अब यसमा चाहिँ के हुन्छ? यसमा हेर्ने हो भने यहाँबाट टुक्रियो भने चाहिँ मोस्ट स्टेबल फ्री रेडिकल हुन्छ यो पोर्सनमा। यहाँ हेर हो, के अरे, यो पोर्सनमा मजाले यहाँ हेर है, के हुन्छ अरे, यो पोर्सनमा एउटा फ्री रेडिकल भयो हो, एउटा हाइड्रोजन यहाँनिर चाहिँ एउटा लास्टको पार्टमा छ। अब क्लोरिन क्लोरिन आएर जोडिन्छ, एउटा यहाँ जोडिन्छ, एउटा यहाँ जोडिन्छ हो। अब यो चाहिँ के भयो त? यो चाहिँ अनस्टेबल भयो कि के भयो त? मोर स्टेबल भयो। कुरा बुझ है, किनभने यसले त्यति सजिलै बाउन्ड गर्नै सक्दैन क्या, यो क्लोरिन एटम छुट्टिएर जानै सक्दैन। कार्बनले के गर्छ त? दह्रो पकड्छ। पहिला कुरा बुझ। त्यही भइसके पछाडि that is known as the major product भयो। यति कुरा बुझ्यौँ भने हामीले धेरै कुरा बुझ्यौँ ल। अब अल्किनको हेर, अल्किनमा पनि के हुन्छ पहिला हामी हेरौँ। अब अल्किन भनेको के हो भने डबल बोन्डेड, बास यो याद गर, यो याद गर, यो फर्मुला, जेनरल फर्मुला याद गर। अब हामी चाहिँ के गर्छौँ भने यो चाहिँ हेलोजन एसिडसँग चाहिँ अल्किनलाई यदि एड गरिदिने हो भने that gives के दिन्छ अरे? यसले चाहिँ हेलो अल्किन दिन्छ। यति कुरा बुझिहाल्यो होला। पहिला बुझ यहाँ हेर है, यहाँ यो सिमेट्रिक अल्किन छ, के छ अरे? सिमेट्रिक अल्केन छ। अब यसमा के छ? HCl छ हो। HCl भइसके पछाडि के हुन्छ त? यसले के गर्यो त? एउटा फर्मेसन गरायो कम्पाउन्ड हो। अब यो चाहिँ मोनोहेलो अल्केन नै बन्यो होइन। अब this reaction is electrophilic addition reaction. यसमा चाहिँ इलेक्ट्रोफाइलहरू चाहिँ एडिसन हुन्छ and process through the formation of carbocation बन्छ। अब कार्बोक्याटायन इन्टरमिडिएट बन्छ भन्ने कुरा आउँछ। अब कार्बोक्याटायन भनेको चाहिँ यी यस्तो टाइपको फर्मेसन हुन्छ यसमा हेर्ने हो भने होइन। अब यसमा चाहिँ के गर्छौँ फेरि हामी? यो नेगेटिभ चार्ज जुन छ इलेक्ट्रोफाइलले के गर्छ? यसलाई नै हिर्काइदिन्छ। हिर्काइसके पछाडि यो रियाक्सन प्रोसिड हुन्छ। यति कुरा बुझिन्छ होला हो। अब यहाँ मेकानिजम अलिअलि छ, थोरै म भनिदिइहाल्छु। यहाँ पहिला हेरौँ हामी, यो मेकानिजम छ, पहिला हेरौँ। यो त पोलार कम्पाउन्ड छँदैछ, एउटा प्लस आयन दियो, एउटा यो दियो। अब यसमा हेर्ने हो भने यो हाइड्रोजन एटमले यहाँसँग रियाक्सन गर्ने हो भने यसले यो प्लस कार्बनसँग प्लस बनायो भने that is known as carbocation. यसलाई के भन्ने? कार्बोक्याटायन भन्ने हो। अब यो कार्बोक्याटायन जुन छ त्यसमा तिमीले के गर्छौ फेरि? यो हेलोजन कम्पाउन्डलाई एड गर्छौ। कहाँनिर एड हुन्छ त यो? यो जहाँनिर प्लस पोजिटिभ चार्ज छ त्यहीँ गएर एड हुन्छ यसलाई कार्बोक्याटायन। यसरी चाहिँ के हुन्छ त? मोनोहेलो अल्केन फर्मेसन हुन्छ। यति कुरा त बुझियो होला। तर अब यो त साइमेट्रिकको केस आयो। साइमेट्रिक भनेको कुनै पनि कम्पाउन्डलाई बिचबाट ठ्याक्कै स्लाइड पार्न सकिन्छ भने साइमेट्रिक। अब अनसाइमेट्रिक, अब यहाँ है, अब अनसाइमेट्रिक भनेको चाहिँ कस्तो भने जस्तै CH3 छ, ल CH आयो। अब CH आयो भने ल यसमा मान CH2 double bond, ल CH छ। ल यसलाई हेर्ने हो भने अब यसले चाहिँ के हुन्छ त? यसमा CH CH double one one double bond, अझ यसमा यस्तो लेखौँ, ल यसो गर्दा चाहिँ हुन्छ होला होइन। ल अब यहाँ हेर त, अब यसमा हेर त, यसलाई तिमीले बिचमा टुक्राउन सक्छौ त? सक्दैनौ। सक्दैनौ भनिसके पछाडि यो के भयो? अनसाइमेट्रिक भयो। साइमेट्रिक भनेको चाहिँ उस्ता उस्तै, जसलाई प्लेन अफ सिमेट्रीबाट हेर्ने हो भने चट्ट पारेर तिमीले कटिङ गर्ने हो भने जताबाट जुनै स्लाइडबाट, चाहे तिमी यो साइडबाट काट चाहे यो साइडबाट पाट, त्यसलाई चाहिँ इक्वल्ली दुईवटा टुक्रामा यदि टुक्राउन सक्छौ भने that is known as symmetric. अब यो चाहिँ अनसाइमेट्रिक भयो। अब अनसाइमेट्रिकको पार्टमा पहिला सुन है, अनसाइमेट्रिकको पार्टमा हामी हेरौँ के अरे। अब अनसाइमेट्रिकको पार्टमा हेर्ने हो भने अब यहाँनिर चाहिँ के हुन्छ भन्ने कुरा पनि आउँछ। पहिला कुरा त बुझ्नु पऱ्यो होइन। अब सिमेट्रिक पार्टमा के आउँछ, अनसिमेट्रिक पार्टमा के आउँछ पहिला हेर है। अब तिमीले यसमा मार्कोनिकोफ्स रुल्स र एन्टी मार्कोनिकोफ्स रुल्स पढ्नुपर्छ। पहिला म अलिकति थोरै भनिदिइहाल्छु। मार्कोनिकोफ्स रुलमा हामी हेरौँ, मैले यसैमा देखाएँ के अरे मार्कोनिकोफ्स रुल।
मार्कोनिकोभ्स रुल्समा के हुन्छ भने अनसाइमेट्रिक हाइड्रोकार्बन छ अरे, मान अहिलेको जस्तै CH3 छ, CH छ, CH2 छ। ल यदि साइमेट्रिक छ, यसमा हामीले हेलोजिनेसन गऱ्यौँ अरे, ल सिएल क्लोरिनै हाल्यौँ अथवा HCl हाल्यौँ, हेलाइड एसिड हाल्यौँ, यसमा चाहिँ के हुन्छ भने हाइड्रोजन चाहिँ जतातिर धनी छ, जो हाइड्रोजनसँग छ त्यतैतिर सिफ्ट हुन्छ। पहिला यति कुरा बुझे भइहाल्यो। अरे के अरे त रिचर गेट्स रिचर, धनी मान्छे सधैँ धनी हुन्छ। पहिला कुरा बुझ, धनी चाहिँ के हुन्छ अरे सधैँ धनी हुन्छ। यति कुरा बुझ्यो भने भइहाल्यो। अब यसलाई नै अहिले अगाडिको हामीले यसमा हामी हेर्छौँ। यहाँ हेर है, अब के हुने रहेछ, HBr यो यसमा राख्ने हो भने यहाँ हेर त, यहाँ यो पार्टमा हेर है, यहाँ मैले सकिहालेँ, यो पार्टमा हेर त, यहाँ यो पार्ट के कता गयो, कता माइग्रेट भयो, मार्कोनिकोभ्स रुल्स हेर। यहाँ यो हाइड्रोजन जुन छ तिम्रो कता गयो त, यता धनीतिर गयो क्या हाइड्रोजनसँग। पहिला कुरा बुझ है। ल यहाँ हेर त के रहेछ त, यो हाइड्रोजन कता गयो, यतातिर गयो। अब यो बोन्ड त टुक्रिनु पर्यो, यो बोन्ड एउटा सिफ्ट भइसके पछाडि यसमा आएर फेरि के गर्यो, बिआर जोडियो, ए टु ब्रोमो प्रोपेन भयो, यो मार्कोनिकोभ्स रुल्स होइन। अब यसलाई कसरी भन्छौँ भने when alkyl halide अथवा halide acid is attach to the unsymmetric carbon, unsymmetric टाइपका कार्बनहरूसँग एट्याच छ भने के हुन्छ त, कार्बन चाहिँ सिफ्ट हुन्छ। त्यति कुरा सरी हाइड्रोजनहरू चाहिँ जता धेरै हाइड्रोजनको भ्यालु छ त्यतातिर सिफ्ट हुन्छ। पहिला कुरा बुझ है हो। अब एन्टी मार्कोनिकोभ्स रुल्स, पेरोक्साइड हाल, ठ्याक्कै उल्टो हुन्छ पेरोक्साइड, यसलाई भन्छ एन्टी मार्कोनिकोभ्स रुल हो। अब यसमा तिमीले एचबिआरै हाल्यौ, अब पेरोक्साइडको कुरा छ। अब पेरोक्साइड भनेको H2O2 hydrogen peroxide हो। अब यसलाई चाहिँ के हुन्छ, पेरोक्साइड इफेक्टले चाहिँ गर्दाखेरि अब यहाँ हेर है, यो जुन छ यो हाइड्रोजन के भयो, अब यो हाइड्रोजन चाहिँ ठ्याक्कै उल्टो भयो क्या, यहाँनिर गयो एउटा हो। अब अर्को जस्ताको त्यस्तै छ, बिआर आएर यहाँ अर्कोमा कमजोर पार्टमा जोडियो। अब यसैलाई के भनिन्छ, एन्टी मार्कोनिकोभ्स रुल अथवा एन्टी मार्कोनिकोभ्स प्रोडक्ट भयो। ल अब अल्कोहलबाट सिम्पल, मैले एकदमै सर्टमा सकेँ। अल्कोहलमा हेर्ने हो भने यहाँ हेर है, यदि तिमीले यो अल्कोहल छ यो चिन्छौ, यदि हेलाइड एसिड हाल्यो भने that gives the haloalkane. यसले के दिन्छ अरे, हेलो अल्केन दिन्छ। सेम अगाडिको जस्तै रियाक्सन हुन्छ, कार्बोकेटायन बन्छ। कार्बोकेटायन बनिसके पछाडि यसलाई हामीले हाल्ने हो भने that gives the haloalkane. यति कुरा बुझियो होला है। अब रियाक्टिभिटीको कुरा आउँछ, रियाक्टिभिटीहरू हेर्दै जाऊ तिमीहरू हो। अब रियाक्टिभिटी 1 डिग्री, 2 डिग्री र 3 डिग्री, सबैभन्दा धेरै रियाक्टिभ को हुन्छ त, 3 डिग्री हुन्छ। यति कुरा बुझ्यो होला। अब हेर, यति कुरा भए पछाडि अब हामी के गर्छौँ, यति यो पार्टमा अझै यसमा बुझ्नु थोरै मैले भनिहालेँ। अब यसमा एनहाइड्रोस हाल्यौँ यहाँ है, फर्स्ट डिग्रीमा, फर्स्ट डिग्री अल्कोहलमा यसले दियो के दियो, क्लोरोइथेन दियो होइन। अब फेरि अर्को सेकेन्ड डिग्रीमा हामी के गर्छौँ, एनहाइड्रोस हाल्छौँ होइन। तर फेरि अर्कोमा चाहिँ हामी एनहाइड्रोस हाल्दैनौँ, किनभने रियाक्टिभ के थियो त, हाइली रियाक्टिभ भएकोले गर्दाखेरि आफै यसले प्रोडक्ट दिन्छ के दिन्छ अरे, आफै प्रोडक्ट दिन्छ ड्यु टु this fact. अब यसलाई चाहिँ के भनिन्छ त, 2 क्लोरो 2 मिथाइल प्रोपेन हो। यसले चाहिँ के दियो त, यसरी डाइरेक्ट प्रोडक्ट दिन्छ। त्यही भएर रियाक्टिभिटी चाहिँ यसरी हामी हेर्छौँ इन्टरमिडिएटमा हेर्ने हो भने। अब स्टेबिलिटी फर्मेसन कसले छिटो गराउँछ होइन, त्यही कुरा मात्रै हो। अब आयो कुरा यो रोल। अब रोल चाहिँ के हो, अघि मैले भनि नै हालेँ रोलको कुरामा हो, यसमा केही पनि प्रब्लम छैन होला। अब फेरि हामीले अर्को अब एक्सन अफ यसमा चाहिँ फेरि यो फोस्फोरस हेलाइड पनि हामीले युज गर्न सक्छौँ। फोस्फोरस हेलाइड युज गर्ने हो भने यसले पनि के दिन्छ त, इथाइल क्लोराइड दिन्छ, अर्को फोस्फोरस दिन्छ। अब त्यस्तै गरेर अर्को पार्ट छ बाई the reaction with अर्को थायोनाइल क्लोराइड। यहाँ सेम अहिलेको जुन छ यसमा यो पार्टमा हेर्ने हो भने यहाँ है, यो पार्ट भनेको अल्कोहल पार्ट छ, यसमा थायोनाइल क्लोराइड हाल्ने हो भने अर्को पाइराइडिन हालिदिने हो भने यो गट। अब यसमा चाहिँ के भेटिन्छ त, CH3 CH2 Cl भेटिन्छ हो, अर्को SO2 भेटिन्छ हो। अब हामीलाई चाहिएको त यो मोनोहेलो अल्केन हो। यसरी हामी चाहिँ के गर्न सक्छौँ, मोनोहेलो अल्केनलाई प्रिपरेसन गर्न सकिन्छ। Thank you everyone. Please, if you are new here, please like, share and subscribe the NB Pro. Thank you.